हेलो गाइज, यहाँ आज तपाईहरूलाई उखुको खेतीको विषयमा केही भन्नु गइरहेछ। अब हेर्नु यहाँ उखु कसरी छिलेको छ हाम्रो गाउँले दिदीबहिनीहरूले, हेरिदिनु होला। यसो यो मधेस प्रदेशको तराईमा बस्ने हामी मधेसीहरू भनौँ न, पहाडे मधेसीहरू। ओ कोही हाँसेको छ लजाएर, ल हेर्नु यहाँ यिनीहरू लजाएर कोही उता धिरिरी परेको छ, कोही चितान परेर हाँसे बसेको छ। ओह गाइजहरू यहाँ कोही भारी बोक्दैछ दनादन। ओ गाइजको उखु बोक्दा बोक्दा हालत पङ्चर भयो रे। के गर्नु, पङ्चर भए पनि फेरि फुल्याएर काम गरिहाल्नु पर्दो रहेछ। यता यता आउँदै यता तपाईँहरूलाई देखाउँदैछु। ओ कोही उखुभित्रबाट घाँस बोकेर आउँदैछ, कोही यहाँ ऊ काट्दैछ। ओ धिरिरी परेर कोहीले त्यहाँ के गरिबसेको छ हेर्नु होला। ऊ यता हाम्रो हजुरबाजे बिचरा ऊ हेर्नु उखु ऊ अब यता उखु लाँदै हुनुहुन्छ टायरमा। यहाँ हेर्नु कसरी लादिन्छ, तपाईँहरू पनि सिक्दै जानुहोला। ल हेरिदिनु हेरिदिनु ल कसरी उखु ल हेर्नु माथि बसेको छ लाद्ने मान्छे। तौलो लु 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 झऱ्यो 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 लु लु झऱ्यो झऱ्यो तर्यो झऱ्यो लग्यो दाल। हेर्नु कति बल लगाएर पनि तान्यो। हेर्नु यति माथिबाट पनि तान्नुपर्छ। दुई पैसा कमाउनुको लागि यति मेहनत गर्नुपर्छ। तर के गर्नु, हाम्रो चेलीबेटीहरूले पैसा खर्च भनेपछि खानुलाई भन्दा पनि बढी लुगालाई ध्यान दिन्छ। यसो केही उत्सव महोत्सव भयो भने 3000 4000को लुगा लगाएर चाहिँ नि टिकटक बनाउनु हिँड्छ। हेर्नु यहाँ कोही हाँसेको छ, कोही पसिना पुछेको छ। हेर्नु त्यहाँ ऊ घाँस पनि बोकेर कोही हिँड्नु खोज्दैछ। ऊ लु अब हेर्नु होला ल कस्तो राम्रो सिन। ल बाँसहरू छ, कस्तो राम्रो यो उखै उखु छ यहाँ। यसलाई अब हामी चिनी मिल लाने, चिनी मिलमा लगेपछि यसको हेर्नु ल यो बन्जाटो त ए उखु हेर्नु यहाँ बन्जाटो।
अनि यहाँ भ्लगरलाई पनि हेर्नु,
भ्लगरलाई हेरिदिनु होला। 60 वर्षको भ्लगर हो यो, एकदम रहर लागेर चाहिँ बनाएको सिन देखेर।
लु
नमस्कार तपाईँहरूलाई सबैलाई, र मेरो यो बनाएको भ्लगलाई तपाईँहरूले यसो हेरिदिनु होला, सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। यो मैले भर्खर म जानी नजानी बनाएको र क्षमा गरिदिनु होला र तपाईँहरूले क्षमा पनि गरिदिन्छ भन्ने मैले आशा गरेको छु। त्यसो भन्दै म तपाईँहरूसँग बिदा लिएँ।
अर्को भिडियोमा फेरि आउने बाचा गर्दै।
अर्को भिडियोमा आउँछु भन्दै बाचा गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद।